धनकुटाको धार्मिक र पर्यटकीय स्थल मधुगंगा महादेव स्थानमा धान्य पूर्णिमा तथा उधौलीपर्वको अवसरमा धार्मिक मेला लागेको छ। धनकुटा नगरपालिका वडा नम्बर 2 भिरगाउँमा मधुगंगा मन्दिरमा हरेक वर्ष धान्य पूर्णिमाको अवसरमा 5 दिन मेला लाग्ने गर्छ। मेला भर्न धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरी लगायत पूर्वका अधिकांश जिल्लाबाट सहित धनुषा, महोत्तरी लगायतका देशका अन्य जिल्लाबाट सर्वसाधारण आउने गर्दछन्। मधुगंगा धामको झरनामा नुहाउने र गुफाभित्र रहेको महादेव स्थानमा पूजा गर्न हजारौं भक्तजनको घुइँचो लागेको हो। यो मन्दिर मधु खोलाको करिब 60 फिट लामो प्राकृतिक गुफाभित्र अवस्थित छ र गुफाको अन्तमा रहेको शिवलिङ्गलाई महादेवको प्रतीक मानी पूजा गर्ने गरिन्छ। गुफाभित्र अँध्यारो भएको कारणले प्रवेश गर्दा बत्ती लिएर मात्र जान सकिन्छ। यसको छेउमा लिङ्गेश्वरी देवीको स्थापना गरी ढोका लगाई राखिएको छ। मेला लागेको बेला मन्दिरमा भाकल पूरा गर्ने र त्यसो गरेमा मनोकामना पूरा हुने विश्वास रहेको स्थानीय डम्बर राईको भनाइ छ। गत आर्थिक वर्षमा संघीय सरकारको 3 करोड 70 लाखको लागतमा मधुगंगा धाममा पूर्वाधार निर्माण गरिएको छ। धाममा शिव मन्दिर, ढुङ्गेधारा, व्यापारिक भवन, सडक, शौचालय, सिँढी, पुजारी घर, पुल, गेट, पोखरी लगायतका संरचना निर्माण गरिएको छ। धार्मिक तथा पर्यटकीय रूपमा विकास गर्न पूर्वाधार निर्माण गरिएको थियो। पूर्वाधार निर्माण अघिसम्म निकै जोखिमपूर्ण अवस्थामा रहेको यस स्थान पूर्वाधार निर्माणपछि सहज भएको वडाध्यक्ष चन्द्रलाल तामाङले जानकारी दिनुभयो। पौराणिक कालमा मधु र गंगा दुईजना आएर महादेवको खोजी गरेपछि प्रकट भएको इतिहास रहेको छ। गुफाभित्रको पत्थरमा शिवलिङ्गको आकृति देख्न सकिन्छ। खोलामा रहेको सो स्थानमा सहजताको लागि धनकुटा नगरपालिकाले 10 लाखको लागतमा डीपीआर तयार गरेको थियो। सोही डीपीआर अनुसार पूर्वाधार निर्माणका लागि करिब 6 करोड रुपैयाँ बजेट विनियोजन भए पनि थेगिम सिंह जेबीले 3 करोड 70 लाखमा पूर्वाधार निर्माणको ठेक्का पाएर पूर्वाधार निर्माण गरेको थियो।